आफूलाई चाहिने बेलामा मात्रै दरबार हत्याकाण्ड सम्झिने, आफूलाई नचाहिने बेलामा कसैको हत्या, कसैको केही पनि त्यो दोहोरो चरित्र गर्नु हुँदैन।
समीकरण फेरबदल हुँदैछ अब
अब यो त होइन, एउटा कुरा के भने सरकारमा जानेसँग सोध्नुहोस्, बस्नेसँग सोध्नुहोस् या जाने लालायत छ।
भनिदिनुहोस्। अब तपाईँ त विशेष
म कम्तीमा सरकारमा जानेवाला मान्छे होइन।
अनि तपाईँ न्युट्रल पोइन्टमा बसेर हेर्दाखेरि ठ्याक्कै सबै देखिन्छ अरे के, त्यही भएर
अहिले नै सबै कुरा त्यस्तो क्लियर छैन, मिडियामा मैले देखिरहेको छु, तर मिडियाको आधारमै विश्वास गर्ने आधार मैले पाएको छैन।
शङ्का चाहिँ छ।
शङ्का त नेपालको राजनीति जहिले पनि षड्यन्त्रपूर्ण हुन्छ। यहाँ राजनीति जहिले पनि 12 बजे साइन हुन्छ। अस्ति पनि एमाले काङ्ग्रेसको 12 बजे राति साइन भएको त्यो दलहरूलाई केही थाहा थिएन बेचाराहरूलाई। त्यस्तै अहिले पनि केही भयो भने बेचारा दलको सांसद या नेता पदाधिकारीहरूले केही चाहँदैन। त्यो हरेक पार्टीको पदाधिकारीहरू भनेको बेचारा हो,
अब समीकरण बन्यो भने के नेकपा माओवादी, कङ्ग्रेस र रासोपा हो कि के हो?
त्यो मलाई थाहा छैन। म यो बुझेपछि मात्र यसमा प्रतिक्रिया दिन्छु,
मन्त्रीज्यू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच चाहिँ पटक पटक फोन वार्ता भइरहेको छ, यो पछिल्लो राजनीतिक विकसित घटनाक्रमपछि भन्ने छ।
यस्तो छ, त्यसो भइहाल्यो भने पनि त्यो अन्यथा होइन। संसदको प्रमुख प्रतिपक्षी दल, पूर्व प्रधानमन्त्री, उहाँसँग सरकारका प्रमुखले कतिपय विषयहरूमा छलफल गर्न पर्ने हुँदा त्यो हुनसक्छ। केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन।
पूर्व राजा त राजा, तपाईँहरूकै पूर्व महासचिवको हत्याकाण्ड चाहिँ किन खोज्नु भएन भनेर अलिकति आवाज किन बुलन्द बनाउन नसक्नु भएको?
यसमा म दुईटा कुरा भन्न चाहन्छु। यसमा त अहिले हालका प्रधानमन्त्रीज्यूले अन्तर्वार्तै दिनुभएको छ नि होइन, काङ्ग्रेसले हत्या गराएको हो भनेर, त्यो त उहाँले बोल्नु नै भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अब जनताको एसपिरेसन, म राजनीतिमा म किन लागेँ त्यसमा म स्पष्ट छु होइन। यहाँ काम गरेर खाने वातावरण चाहियो, शिक्षामा म उच्च शिक्षामा जाँदाखेरि उच्च शिक्षामा पढ्ने वातावरण हुनु पर्यो। मेरो मेन मुद्दा त जनताको लागि अहिलेको र भविष्यको लागि हो। म एकदम क्लियर छु त्यसमा। जुन आक्रोशबाट म सदनमा आएको थिएँ त्यो एजेन्डा त मेरो लागि महत्त्वपूर्ण त्यो हुन्छ।
अब राष्ट्रिय अर्को विषय पनि छ, राष्ट्रिय सहमतिको सरकार बन्ने चर्चा चलिरहेको छ, परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई विशेष रूपमा हेरिरहेको छ।
किनकि यो हाम्रो
यो विषयमा के छ तपाईँको धारणा?
एउटा कुरा के भने राष्ट्रिय सहमतिको सरकार के को लागि भने दुई दलले पनि लुट्नै हो, त राष्ट्रिय सहमति पनि लुट्नै हो। जनताको सुशासनको लागि भने पो त केही कुरा गर्न सकिन्छ। यहाँ के भने अब अनि अहिले दुई दल मिलेर चाहिँ राष्ट्रिय सहमति भएपछि तिन दल लुट्छ, त्यति हो नि, तिन दल मिलेर।
सिधै महिला प्रधानमन्त्री पाउने हो कि भन्ने पनि चर्चा चलिरहेको छ,
यो देशमा अहिले तत्काल महिला प्रधानमन्त्री हुन्छ मलाई लाग्दैन,
लाग्दैन?
तर दिल्लीमा उहाँ निकै लामो समयदेखि चाहिँ चक्कर काटिराख्नु भएको छ।
लाग्दैन। होइन, दिल्लीमा त्यस्ता त कति नेपाली, लाखौँ नेपाली दिल्लीमा घर बनाएर बसिरहेछ, के उनीहरू प्रधानमन्त्री हुन्छ? दिल्ली जाने बित्तिकै कोही प्रधानमन्त्री हुन्छ यो मलाई लाग्दैन।
खिचडी के पाक्दैछ? परराष्ट्र मन्त्री आफै एकदमै कसरत गरिराख्नु भएको छ।
अब परराष्ट्र मन्त्रीसँग त मेरो व्यक्तिगत मुकदमा पनि चलिरहेछ, त्यस कारण मैले धेरै टिका टिप्पणी गर्दैन। तर एउटा कुरा के भने नेपालको परराष्ट्र मन्त्रीको रूपमा नेपालीको शिर निहुर्याउने काम उहाँ गरिराख्नु भएको छ, त्यो ठिक छैन।
अब अहिले सडकमा गणतन्त्रवादी र राजावादीको निकै चर्का चर्की होला जस्तो स्थिति बनेको छ।
अनि अहिले
अब सँगसँगै आन्दोलनका यसलाई कुन रूपमा लिनु भएको छ?
होइन, जनतामा वितृष्णा छ, जनताको वितृष्णा कुन रूपमा पोखिन्छ सडकमा त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा, किनभने शक्ति जनतामा छ, न राजामा छ न दलमा छ। नेपाली संविधानले पनि सार्वभौम जनता मानेको छ, सार्वभौम जनताले जे निर्णय गर्छ त्यो आफ्नो देश र हितमै गर्छ, यति मलाई विश्वास लाग्छ।
मान्छे जस्तो तपाईँ विषयमा भनिराख्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसले भनिरहेको छ अहिलेसम्मको उत्कृष्ट परराष्ट्र मन्त्री हामीले पाएका छौँ, जसले चाहिँ आफ्ना कुराहरू अरूलाई बुझाउन सक्नुहुन्छ, अर्काको कुरा आफूले बुझ्न सक्नुहुन्छ। अहिलेसम्मको इतिहासमै उहाँ सक्षम परराष्ट्र मन्त्री हो, उपयुक्त परराष्ट्र मन्त्री हो भन्नुभएको छ।
यस्तो हाँस लाग्दो कुरा नगर्नु न। अनि एउटा विपिन जोशीको रिहाई, तपाईँहरू नै विभिन्न न्युजमा आउँछ रिहाई हुँदैछ हुँदैछ, के भयो?
होइन, त्यो
के पनि भएको छैन। म इजरायलको एम्बेसडर, नेपाली एम्बेसडर जुन हुनुहुन्छ धनप्रसाद पण्डित, उहाँसँग म टचमा छु, केही पनि भएको छैन।
न प्रधानमन्त्रीको लेभलबाट केही भएको छैन, न परराष्ट्र मन्त्रीको लेभलमा भएको छ। मात्र सुदूरपश्चिम उहाँहरूको भोट आधार हो, त्यस कारणले खुसी पार्नलाई अप गर्दैछु, यति प्रयास भइसकेछ, अब निस्किँदैछ, यो ठगी कुरा हो। दोस्रो कुरा, अनि परराष्ट्र मन्त्री भएर जुन तरिकाले अनि बारम्बार गइराख्नु भएको छ अर्को मुलुकमा, त्यो त बेइज्जतीपूर्ण कुरा हो नि। बिना निम्तुमा, बिना बाइलेटरल टक्सको, बिना बाइलेटरल एजेन्डाको परराष्ट्र मन्त्री जानु पाउँदैन। उहाँ आजको दिनमा निजी व्यक्ति होइन, नेपालको परराष्ट्र मन्त्री, नेपाल परराष्ट्र मन्त्रीलाई नेपाली जनता र नेपाली संविधानले यो हक दिएको छैन कि राष्ट्रको बेइज्जत गराउने। उहाँ परराष्ट्र मन्त्रीको रूपमा राष्ट्रको बेइज्जत गराइराख्नु भएको छ, यथार्थ त्यो
हजुर, उहाँको भाइ टिका लागेको भाइ पनि हुनुहुन्छ नि त भारतमा,
उहाँ सक्षम हुनु भएन,
होइन। आज यो राखी बाँधेको त भाइटिका भएको थिएन, अनि इन्डियामा भाइटिका हुँदैन,
भाइदुज गरेको भनौँ न।
रक्षाबन्धन अनि भैया दुज फेरि अलग चिज हो। अनि रक्षाबन्धनमा गरेको राखी बाँध्ने बित्तिकै यदि हुन्छ भने राज्यको सम्बन्ध राज्यको इन्ट्रेस्टको आधारमा निर्धारण हुन्छ र उहाँकै कारणले भारतको इन्ट्रेस्ट यहाँ धक्का लागेको छ, त्यस कारणले उहाँको सम्बन्ध भारतसँग बन्छ मलाई लाग्दैन।
त्यसो भए के समीकरण फेरबदलको चलखेल चल्दैछ अहिले भारतमा, दिल्लीमा?
अब त्यो मलाई थाहा छैन। दिल्लीको कुरा मलाई, म काठमाडौँको मान्छे काठमाडौँको कुरा सोध्नु, नेपालको कुरा सोध्नु, नेपालको सांसद हो काठमाडौँको कुरा सोध्नु, अब दिल्लीमा के भएर चाहिँ मलाई थाहा छैन। तर उहाँले जुन तरिकाले परराष्ट्र मन्त्री भएर कुनै कुनै देशमा धरना दिने, 7 दिन 8 दिन बस्ने, योभन्दा पहिला पनि एउटा भिसी रजिस्ट्रार बन्नलाई लगेको थियो, अनि एउटा त्यो बेला पनि कोही भेटेन। यसले त उहाँको बेइज्जती हो नि, उहाँको बेइज्जती त हुँदै हो व्यक्तिगत रूपमा, तर देशको बेइज्जती हो नि। यो देशको बेइज्जती गराउने अधिकार उहाँ राख्नुहुन्न।
समीकरण फेरबदल हुँदैछ अब।
भनिदिनुहोस्।
अब यो त होइन, एउटा कुरा के भने सरकारमा जानेसँग सोध्नुहोस्, बस्नेसँग सोध्नुहोस् या जाने लालायत छ।
अब तपाईँ त विशेष।
म कम्तीमा सरकारमा जानेवाला मान्छे होइन।
अनि तपाईँ न्युट्रल पोइन्टमा बसेर हेर्दाखेरि ठ्याक्कै सबै देखिन्छ अरे के, त्यही भएर
अहिले नै सबै कुरा त्यस्तो क्लियर छैन। मिडियामा मैले देखिरहेको छु, तर मिडियाको आधारमै विश्वास गर्ने आधार मैले पाएको छैन।
शङ्का चाहिँ छ।
शङ्का त नेपालको राजनीति जहिले पनि षड्यन्त्रपूर्ण हुन्छ। यहाँ राजनीति जहिले पनि 12 बजे साइन हुन्छ। अस्ति पनि एमाले काङ्ग्रेसको 12 बजे राति साइन भएको त्यो दलहरूलाई केही थाहा थिएन बेचाराहरूलाई। त्यस्तै अहिले पनि केही भयो भने बेचारा दलको सांसद या नेता पदाधिकारीहरूले केही चाहँदैन। त्यो हरेक पार्टीको पदाधिकारीहरू भनेको बेचारा हो,
अब समीकरण बन्यो भने के नेकपा माओवादी, कङ्ग्रेस र रासोपा हो कि के हो?
त्यो मलाई थाहा छैन। म यो बुझेपछि मात्र यसमा प्रतिक्रिया दिन्छु।
हस् त।
ल सुरु गरौँ है त। ल तपाईँले प्रश्न सोध्नुहुन्छ कि? ल आज साथीहरू सदनमा एकदम इन्ट्रेस्टिङ एउटा सुन्न पाइयो होइन। गृहमन्त्रीज्यूले रोस्टममा गएर यो प्रश्न उठेकोहरूको जवाफ दिने भन्नुभयो। त्यो जवाफको क्रममा यो पूर्वहरूको लागि कानुन किन बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। त्यो कुरा राख्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कानुनै छैन, मन्त्री परिषदले निर्णय गरेर दिइरहेको हो भन्यो होइन। मन्त्री परिषदले यो प्रतिनिधि शक्ति पृथकीकरण, उहाँ त के भन्छ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, अधिवक्ता चाहिँ I'm not sure, sorry. तर जबसम्म सदनले कानुन पारित गर्दैन, त्यो कानुन पारित नगरिकन गरिने कामहरू त नीतिगत भ्रष्टाचार होला नि त होइन। त्यो त त्यसमा मजाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मैले ध्यान आकर्षण पनि गराएँ। यो त गृहमन्त्रीज्यूले संसदमै आएर रोस्टमबाटै अहिलेसम्म दिएको सुविधाहरू चाहिँ नि कानुन नबनिएर पनि दिइरहेको सुविधाहरू हो भनेपछि कुनै पनि कार्यपालिकाले व्यवस्थापिकाले कानुन नबनाएसम्म त्यसरी काम गर्न पाइँदैन। यो त अख्तियार लाग्ने विषय हो पहिलो। र दोस्रो, कानुन बनाउनु पर्ने कानुन कतिवटा छ होइन, र त्यो कानुन बनाउँदै गर्दाखेरि यो किन प्राथमिकतामा पर्यो? क्याबिनेटमा आउँदैमा टेबल गर्नुपर्छ भन्ने छैन नि त। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि यो प्रयोगशाला सम्बन्धीको विधेयक पनि क्याबिनेटमा थियो। मैले के सोचेँ होइन, यो पनि फेरि त्यही समितिमा जान्छ, त्यो समितिले शिक्षा विधेयकमा काम गर्नुपर्छ। यो धेरैवटा विधेयक मात्र थुपारेर काम गरेको भ्रम क्या, त्यो चाहिँ नदिउँ होइन, प्राथमिकता अनुसार काम गरौँ भनेर त्यसरी निर्णय हरेक मन्त्रीले गर्नु मिल्छ होइन। यो महत्त्वपूर्ण विषय भयो दुईटा। त्यसपछि अर्को आज बिहान है म तपाईँहरूलाई के खबर गर्छु, हिजो राति हामीलाई खबर आयो, हामीले संशोधन यो अध्यादेशमा पहिला अस्वीकारको प्रस्ताव राखेका थियौँ, त्यसपछि यो प्रतिस्थापन विधेयकहरूमा पनि विरोधको सूचना राखेर यो यो कारणले गर्दा यो यो भइरहेको छैन भनेर राखेका थियौँ होइन। त्यो राख्दै गर्दाखेरि कहिले चाहिँ नि मन्त्रीज्यूले त यो छलफलमा आएको कुरालाई हामीले प्रतिस्थापन विधेयकमा ल्याउँछु भन्नुभयो, त्यो ल्याउनु भएन।
अनि हामीले त्यो 72 घन्टा त सुरु हुन्छ हेर्नुहोस् होइन, त्यतिवटा त्यसमा संशोधन राख्ने 72 घन्टा सुरु हुन्छ। हामीले सकेको संशोधन राख्यौँ। त्यसपछि हिजो राति दुईजना मन्त्रीज्यूको सचिवालयबाट फोन आउँछ, भोलि 9 बजे चाहिँ नि के भन्छ यो छलफल गर्ने संशोधनकर्ताहरूसँग भनेर यता शङ्कर हलमा बोलाइन्छ। 9 बजे जान्छौँ, कोही आउँदैन होइन, ढिलो आउनुहुन्छ मन्त्रीज्यूहरू। त्यसपछि यो छलफल गर्ने मैले सोधेँ यसको अध्यक्षता कसले गर्छ, कसले कसरी गर्छ, तपाईँले यसमा संशोधनको केही लिनुहुन्छ कि हुँदैन भन्दाखेरि अब यो के भन्छ माइन्ड चाहिँ नि मेकअप गरेर आइसक्ने होइन, केही पनि संशोधन नलिने भनेर अनि छलफल गर्यो भनेर छलफलको लागि छलफल मात्रै गरेर त अनि हाम्रो टाइम वेस्ट भएन। त्यसरी बिहान 9 बजे बोलाएँ अनि 11 बजे सदन छ। अनि मलाई त के लाग्यो भन्दाखेरि हामीले के तर्क प्रस्तुत गर्छ त्यो तर्क सबै टिपोट गर्ने अनि त्यो प्रस्तुत गरेको तर्कलाई कसरी खण्डन गर्ने भन्नेको लागि उहाँको तयारीको लागि मात्र उहाँले यसरी बैठक बोलाउनु भयो जस्तो लाग्यो होइन। किनभने सुरु गर्दाखेरि सहकारीको वालाबाट सुरु गरेका थियौँ अनि मन्त्रीज्यूले के चाहिँ झुटो बोल्नुभयो भन्दाखेरि धेरैजनाको सेमै छ, हामीले इन्क्लुड गरेका छौँ। त्यो 25% जुन सहकारी पीडितहरू एकीकृत हुनको लागि 25% र 25 जना त एकदम आकाश जमिनको फरक छ नि त होइन, 100 जनाभन्दा बढी सदस्य छन् भने यस्तो कुरामा पनि कम्प्लिटली अनदेखा गरेर सुशासनकोमा पहिला पनि भनेको यो भइरहेको छैन, यो कुरामा टेक केयर गर्नुपर्छ भनेर, तर त्यही अनुरूप नै गइरहेछन् होइन। सुशासनको लागि त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले समितिको बैठकमा त्यो विधेयकमा छलफल गर्दाखेरि मैले 100 जना पनि कर्मचारीलाई कारवाही गर्न सकेको छैन यो सङ्घ सङ्गठनले गर्दा भनेर होला भन्नुभएको थियो। अनि त्यसमा केही मतलब छैन। अहिले सोभियोको चुनावमा निर्वाचन अधिकृतहरूलाई भित्र राखेर बाहिरबाट आगो लाउने त्यो त म त त्यसलाई टेरोरिजम भन्छु क्या। त्यस्तो गर्ने मान्छेहरूलाई पक्रिन त्यो उहाँले देख्नुहुन्न, त्यो उहाँले उहाँको एन्टायर पार्टीले यस्तो गर्नुपर्ने यस्तो गर्न सकिनेछ, डाडु पनि आफ्नै हातमा भएको मान्छेले त गर्ने हो नि त होइन, कि यो कारणले मैले गर्न सकेन भन्ने हो। भनेपछि सुशासनको चाहिँ नि हामीले सुशासनको लागि देखाउने एउटा अध्यादेश आइसकेपछि त सरकारले यो 7 दिनभित्र काम नगर्ने कर्मचारीलाई म कारवाही गर्छु भनेको थियो नि, हामीले अब सोध्नु पर्यो प्रश्न, कतिजना कर्मचारीलाई कारवाही गर्नुभयो त होइन? यदि कारवाही गरेको छैन भने त नेपाल गभर्मेन्टले हाम्रो सरकारले हाम्रो जनतालाई दिने म्याक्सिमम् इफिसियन्सी यही हो भनेर प्रुभ गर्नु भएन त उहाँहरूले? कतिजनालाई कारवाही गर्नुभयो त्यो उत्तर दिनु पर्दैन हो। यो चाहिँ नि एकदम हामीले यस्तो छ, अब छलफलको लागि छलफल गरेर त कहीँ पुग्दैन होइन, तर जसरी यो संसदको क्यालेन्डर चाहिन्छ भन्ने कुरा पनि पहिला खिचिट्युरी गरेको थियो, धेरैवटा कुरा उडाइदिएको थियो नि होइन यस्ता बच्चाहरू भनेर, तर अब त थाहा स्थापित हुँदैछ नि चाहिने रहेछ भनेर। त्यसरी यसको यो विषयमा प्रश्न सोध्न चाहिँ नि म सबैजनालाई आग्रह गर्छु, करेक्ट प्रश्न सोधौँ, त्यो करेक्ट प्रश्न सोध्ने बानी चाहिँ नछोडौँ। धन्यवाद। के छ?
जस्तो कि गृहमन्त्रीज्यूले जुन प्रसङ्गमा उत्तर जवाफ दिनुभयो त्यसमा चाहिँ नि अब यो निर्मलाजीहरूको बहिनीहरूको त्यो छानबिनका कुराहरू पनि आएको नआएको के छ, तपाईँले त्यो विषयलाई चाहिँ नि कसरी उठाउनु भएको छ?
होइन, यो निर्मला बहिनीको मात्र होइन, प्रकृतिको पनि अङ्गिराको पनि यो धेरैवटा आज हामीले आकस्मिक समयमा जुन मलाई जहाँसम्म लाग्छ एउटा गत 15 दिनमा 25वटा शव भेटिएको छ। यो त नेक्स्ट लेभलको के भन्छ सुशासनको गफ दिएर यता त मान्छे मरिरहेछ नि, मारिरहेछ नि कसैले, त्यसमा त ध्यानै नगएको जस्तो लागेछ। त्यो आज हामीले आकस्मिक समयमा राखेको पनि छौँ, यसको जवाफ त चाहिन्छ।
पूर्व राजाको कुरा पनि उठेको छ संसदभित्रै हत्याकाण्डलाई लिएर, त्यो दरबार हत्याकाण्डको अब फाइल चाहिँ छानबिन हुनुपर्छ हुनु हुँदैन, तपाईँहरूको धारणा चाहिँ स्पष्ट के छ त्यसमा चाहिँ तपाईँहरूको धार कतातिर राख्नु भएको छ?
मेरो व्यक्तिगत म धारणा दिन्छु, यो जुन बेला हाम्रो राजा वीरेन्द्र मारिनु भएको थियो त्यति बेला म धेरै रोएको थिएँ होइन, त्यति बेला एउटा उत्तर आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ र अहिले जो के भन्छ सांसदज्यूहरूले बोल्नुहुन्छ नि होइन, आफूलाई चाहिने बेलामा मात्रै यसको कुरा उठाउने, आफूलाई नचाहिने बेलामा चाहिँ नि त्यो बिर्सिने, उहाँहरूलाई एम्निजिया हुन्छ नि, त्यो चाहिँ गलत छ होइन। यदि त्यसमा साँच्चै काम गर्ने हो भने गरौँ, होइन भने आफूलाई चाहिने बेला पाएक परेको बेलामा मात्रै त्यो दरबार हत्याकाण्डको कुरा उठाएर यो माइलेज फुटेज खाने काम चाहिँ कसैले नगरे हुन्छ भनेर चाहिँ नि यति चाहिँ म भन्न चाहन्छु।
तर उहाँहरूले त सिधै प्रष्ट आरोप लगाउनु भएको छ, पूर्व राजा ज्ञानेन्द्रले नै हत्याकाण्डको चाहिँ योजना बनाउनु भएको भन्ने कुरा त अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, त्यत्रो खुलेआम भनिराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूको केही स्ट्यान्ड रहँदैन होइन?
मैले त भर्खरै पनि भने, आफूलाई चाहिने बेलामा मात्रै दरबार हत्याकाण्ड सम्झिने, आफूलाई नचाहिने बेलामा कसैको हत्या कसैको केही पनि त्यो दोहोरो चरित्र गर्नु हुँदैन।
यसलाई छानबिनै गरौँ यसलाई भन्ने?
गर्ने हो भने मजाले छानबिन गर्नु पर्यो, अनि त्यो एउटा पोलिटिकल सेटलमेन्टमा आइसकेपछि छोड्ने त्यस्तो चाहिँ काम गर्नु हुँदैन। यो जनतालाई भ्रमित पार्ने, यो हरेकजनाले व्यवस्थामाथि प्रश्न उठाउने मान्छेहरू पनि त्यही सदनमा छन्। जनताको आकाङ्क्षा, जनतालाई चाहिँ नि जुनतारा ल्याइदिन्छु भनेर कुरा गर्ने, यो निशुल्क त्यो निशुल्क भन्ने, अनि केही पनि नगर्ने, त्यो निशुल्क चाहिँ सबै आफ्नो कार्यकर्तालाई मात्र दिने होइन। अनि त्यस्तो चरित्र जुन अहिले यता देखाएको छ होइन, जुन पात्रहरूले गर्दा अहिले व्यवस्थामा प्रश्न उठाएको छ, त्यो पात्रहरू त एक लेभलको क्लियर हुनैपर्छ।
तपाईँहरू त नयाँ हुनुहुन्छ, तपाईँहरूलाई त यी मुद्दाहरूमा त्यति खासै धेरै चाहिँ नि शङ्का उपशङ्का गरिराख्नु पर्ने वातावरणै छैन, किनकि तपाईँहरू भर्खरै आउनुभयो। तर जुन किसिमको त्यति बेलाका दलहरूका चाहिँ शीर्षस्थ नेता नै मारिएका छन्, मदन भण्डारी समेत मारिएका अवस्थामा अहिलेका प्रधानमन्त्री पनि उही दलका हुनुहुन्छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ किन अलिकति ल पूर्व राजा त राजा, तपाईँहरूकै पूर्व महासचिवको हत्याकाण्ड चाहिँ किन खोज्नु भएन भनेर अलिकति आवाज किन बुलन्द बनाउन नसक्नु भएको?
यसमा म दुईटा कुरा भन्न चाहन्छु। यसमा त अहिले हालका प्रधानमन्त्रीज्यूले अन्तर्वार्तै दिनुभएको छ नि होइन, काङ्ग्रेसले हत्या गराएको हो भनेर, त्यो त उहाँले बोल्नु नै भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अब जनताको एसपिरेसन, म राजनीतिमा म किन लागेँ त्यसमा म स्पष्ट छु होइन। यहाँ काम गरेर खाने वातावरण चाहियो, शिक्षामा म उच्च शिक्षामा जाँदाखेरि उच्च शिक्षामा पढ्ने वातावरण हुनु पर्यो। मेरो मेन मुद्दा त जनताको लागि अहिलेको र भविष्यको लागि हो। म एकदम क्लियर छु त्यसमा। जुन आक्रोशबाट म सदनमा आएको थिएँ त्यो एजेन्डा त मेरो लागि महत्त्वपूर्ण त्यो हुन्छ
सहकारीको विषयमा के छ? रविजीको अहिले के कतिको गाह्रो साह्रो, अब उता पर्सा लाने कुरा अहिलेसम्म केही टुङ्गो लागिसकेको छैन, के हो खासमा के भइरहेछ? नेकपा एमाले फेरि रविजीलाई आफूतिर प्रयोग गर्न खोजेको हो कि भन्ने आरोप पनि लागिरहेको छ, त्यस्तो केही छ वातावरण?
होइन। यो इन्फर्मेसन भ्याक्युम भइराख्दाखेरि जे पनि कन्सपिरेसी थ्योरी आउँछ होइन, त्यो मलाई लागेको छैन। यो जुन तरिकाले सबै ठाउँमा मजाले सयर गराउने जुन प्लान गरिराख्नु भएको छ र त्यही मान्छेहरूले जुन त्यो जुन यो 1100 पेजको डकुमेन्टको आधारमा गरेर यो गर्नुभयो, त्यही 1100 पेजको डकुमेन्ट हेरेर त सहकारी पीडितको लागि त अध्यादेश पनि ल्याएनन्, प्रतिस्थापन विधेयक पनि ल्याएन होइन। र यसमा चाहिँ नि कानुनी कुरा भएकोले यसमा एडिसनल, यसमा कन्सपिरेसी थ्योरी चाहिँ नगरौँ। हाम्रो रिमेनिङ एउटा राजनीतिकर्मीहरूमा त जनताको विश्वास फिटिक्क छैन होइन। यो न्यायालयमा पनि यो राजनीतिकर्मीहरूले हाम्रो पहिला जय नेपाल भन्ने दाई हुनुहुन्छ भनेर त्यसको विश्वसनीयता पनि घटिरहेको बेलामा यसमा अझ कन्सपिरेसी थ्योरी गऱ्यो भने अनि जनताले हेर्ने चाहिँ कसलाई त भन्ने हुन्छ क्या। त्यसकारण सबैजनाको विश्वसनीयता घटिरहेको बेलामा कन्सपिरेसी थ्योरीलाई चाहिँ नि धेरै प्रमोट नगरौँ भन्छु म।
अन्तिम एउटा प्रश्न भनिदिनुहोस् न त, होइन यो जस्तो कि परराष्ट्र मन्त्रालयका मन्त्रीज्यू अहिले चाहिँ नि पछिल्लो समय भारतमा धाइराख्नु भएको छ, त्यो किसिमको रिजल्ट आउन सकेको छैन, उहाँहरूले चाहिँ इन्भिटेसनको वातावरण मिलाउन सक्नु भइरहेको छैन, नेपालको अहिलेको यो समीकरणै तनावमा छ भन्ने कुरा पनि आइरहेको छ, के भइरहेछ, के खिचडी पाक्दैछ, परराष्ट्र मन्त्री कता व्यस्त हुनुहुन्छ, इन्डियामा उहाँको जुन किसिमको भूमिका खेलिराख्नु भएको छ, यसलाई लिएर चाहिँ नेकपा एमालेकै चाहिँ विष्णु रिजालजीले हिजो टिप्पणी गर्नुभयो, 15 दिनको चाहिँ के गर्दै हुनुहुन्छ भनेर, अलिकति शङ्का उपशङ्का गर्ने वातावरण बनेको हो अहिलेको समीकरणलाई।
कतिवटा हेर्नुहोस्, यसमा महत्त्वपूर्ण के छ भन्दाखेरि हामीले सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा नो डाउट। तर कहिले पनि कुनै हालतमा पनि हाम्रो मित्र राष्ट्रहरूको सम्बन्धलाई लिएर यहाँ चाहिँ नि सरकार चेन्ज हुने कुरा त सत्ता पक्षमा भए पनि नभए पनि कहिले स्वीकार्य हुँदैन। यो हामी क्लियर हुनुपर्छ क्या होइन। यो महत्त्वपूर्ण विषय छ। र दोस्रो चाहिँ नि यो इन्डियामा गइराख्नु भएको छ भने परराष्ट्र मन्त्रीज्यू उहाँसम्म भिडियो पुर्याइदिनु होला। हाम्रो प्रकृति लम्साल बहिनीको छानबिन कहाँसम्म पुग्यो त्यो डेली अपडेट हामीले सदनमा मागेका थियौँ, त्यसमा त अब उहाँहरूले बिर्सी पनि सक्नुभयो, त्यसको अपडेट चाहिँ चाहियो। तपाईँ यो यताउति यताउति डुल्ने होइन, त्यहाँ चाहिँ नि गएर इन्फर्मेसन अपडेट लिएर हामीलाई अपडेट गराउनु, नेपालीलाई अपडेट गराउनु चाहिँ भन्न चाहन्छु है।
मैले एउटा मैले राखिहालेँ, यो तारकेश्वरको विषयमा तपाईँहरूले संसदमा बोल्नु भएको
हस्,
मान्य र शिक्षक मान्यले चाहिँ एकचोटि जग्गा नाप्न आउँदा हुन्छ।
ए यो शिशिरजीले विथ तथ्य विथ प्रमाण सबै कुरा बोलिसक्नु भएको छ। म सबैजनालाई उहाँहरूको शिशिरजीको, हाम्रो सांसद शिशिरजीको कुरा सुनिदिनु हुन आग्रह गर्छु। उहाँले सबै प्रमाण ल्याएर हजुरहरूसँगै कुरा गर्नुभएको छ, त्यो चाहिँ राखिदिनु होला है। तर यसमा वडा अध्यक्षज्यूको सामाजिक सञ्जालमा पनि आइसक्यो। अब कुरा के छ भन्दाखेरि 3 वर्ष भइसक्यो नि होइन स्थानीय सरकार भएको त लगभग, उहाँहरूले प्रयास नगरेको होला त भन्ने क्वेसन आउँछ क्या। प्रयास गरिसकेपछि पनि यो पत्र पत्रिकामा पनि आइसक्यो, मालपोतको प्रमुखले पनि सरकारी जग्गा उहाँको कम्पाउन्डभित्र छ भनेर भनिसक्नुभयो। अब नापी गर्ने त मैले होइन होला नि त होइन, मालपोतको मान्छेले होला। भनेपछि कृपया हाम्रो सामुदायिक जग्गा चाहिँ नि यो सबैजनाले उपभोग गर्ने हिसाबले राखिदिनु होला। भोग चलन गर्ने भनेको नै त्यो कम्पाउन्ड लगाइदिने यताउति हो, त्यो चाहिँ नगरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ। धन्यवाद है।
भयो साथीहरू। आज अहिले यो संसदमा चाहिँ नि एउटा जुन किसिमको हामीले बहसबाजी देखिरहेका छौँ, यसले चाहिँ अब यो सत्ता साझेदारहरू बिच नै अलिकति असन्तुष्टि हो कि भन्ने पनि आइरहेको छ। आम नागरिकले कसरी बुझ्ने? अब दिल्लीकै कुरा आइरहेको छ, परराष्ट्र मन्त्री लगातार लामो समयदेखि दिल्लीमा हुनुहुन्छ, तपाईँहरूकै चाहिँ नि नेताले चाहिँ विष्णु रिजालजीले हिजो जुन स्ट्याटस लेख्नु भएको छ हेर्नु नै भएको होला, अलिकति खटपट सुरु भएको हो नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच।
कुनै खटपट छैन। कुनै मन्त्री कुनै देश भ्रमणमा जाँदा कोही व्यक्तिले कुनै स्ट्याटस लेख्दा सरकार खटपट हुन्छ, सरकारमा अन्तर्विरोध हुन्छ भन्ने कुरा त्यो कसरी भन्न सकिन्छ? त्यसकारण अहिलेको सरकार काङ्ग्रेस र एमालेको बिचमा एउटा उच्च स्तरीय समझदारी बनेर त्यो राजनीतिक हिसाबको र समझदारी हो, पार्टीको संस्थागत निर्णयहरूको माध्यमबाट हामी यो सत्ता सहयात्रा गरिरहेका छौँ। सत्ता सहयात्रामा कुनै समस्या पनि छैन, कुनै अन्तर्विरोध पनि छैन, कुनै नकारात्मक हामी बिचमा अविश्वास हुने कारणहरू पनि छैन, त्यस प्रकारले कुनै बहस भएको पनि छैन, छलफल भएको पनि छैन। त्यसले गर्दा बाहिर यस खालको अनुमान लगाएर कसैले रोटी सेकाउँ भन्ने मनसाय राख्नुहुन्छ भने उहाँहरूको कुरा भयो र काङ्ग्रेस र एमाले बिचमै खटपट हुँदा मुलुकले ठुलो क्षति बेहोर्नुपर्छ, राजनीतिक एउटा स्थिरता हुँदैन। सरकारको अहिले स्थायित्व मार्फत हामी राजनीतिक स्थिरताको कल्पना गरिरहेका छौँ। आजको संसदको गणितले हामीलाई स्वाभाविक रूपमा एकल सरकार, कुनै दलको सरकार बनाउन त्यो अनुमति दिँदैन। त्यसले गर्दा हामी दुई वा सोभन्दा बढी दलहरू मिलेर सरकार बनाउन पर्ने आजको जे रियालिटी हो, यथार्थता हो, यसभित्र काङ्ग्रेस र एमाले दुइटै बाहिर सरकार बाहिर बसेर सरकार बनाउन सक्ने स्थिति पनि छैन। अनि दुईटा मिलेर सरकार बनाएर मुलुकलाई एउटा स्थिरतातर्फ, विकास समृद्धितर्फ जान कोसिस गरिरहेको, प्रयत्न गरिरहेको, क्रियाशील भइरहेको अवस्थामा दलहरूबिच फेरि काङ्ग्रेस एमाले बिचमा अन्तर्विरोध छ भन्ने कुराको ले ठिक ठाउँमा मुलुक पुग्दैन। त्यस कारणले गर्दा सत्ता साझेदार दलहरूको बिचमा तपाईँले भनेकै ठाउँबाट भन्दाखेरि कुनै अविश्वास, कुनै असमझदारी, कुनै अन्तर्विरोध काहीँ केही छैन र जे सात बुँदाको सहमति काङ्ग्रेस र एमालेको बिचमा हामीले गरेका छौँ, यो सहमति बमोजिम सरकार अगाडि बढ्छ, सरकारले काम गर्छ। बजेट नीति कार्यक्रममा हामीले तयारी गर्दैछौँ, त्यसमार्फत हामी अगाडि बढ्छौँ। मैले यस विषय
परराष्ट्र मन्त्री चाहिँ अलिकति फेलुअर भएको जस्तो भान भइरहेछ अहिले,
कुनै पनि मन्त्री र समग्र सरकार देश र जनताको हित प्रवर्धन गर्ने गरी काम गर्न क्रियाशील हुनुहुन्छ। मन्त्रालयको जिम्मेवारी लिएको लामो समय पनि भएको छैन। प्रयत्नशील सबैले आफ्नो ठाउँबाट राम्रो गर्न लागिरहनु भएको छ। त्यस कारणले गर्दा अब हरेक मन्त्रीले अधिकतम मिहिनेतका साथ देश राष्ट्रिय हितको पक्षमा काम गर्ने जे प्रयत्न गरिरहनु भएको छ, यसमा
तर निम्तो एउटा ल्याउन सक्नु भएन। उहाँले एउटा इन्भिटेसन भारतीय प्रधानमन्त्रीले अहिलेसम्म चासो नदिएको हो, या त फेरि चाहिँ केपी शर्मा ओलीलाई नरुचाएको हो, या त फेरि यो सरकारको गठबन्धनलाई नरुचाएको के हो खास?
यो कुनै बहसको विषय नै होइन। नेपाल एउटा सार्वभौम देश हो। कुन देशमा कहिले जाने भन्ने कुरा सार्वभौम देशको प्रधानमन्त्रीले त्यो आवश्यकताका आधारबाट गर्ने, सुन्नुहोस् है, आवश्यकताका आधारमा हो।
जाने या त फेरि निम्तो आएपछि बल्ल जाने?
त्यसकारण निम्तोका लागि तोम श्रवण गरेर कसैकहाँ हिँड्नुपर्ने, ज्यू हजुराई गरिरहनु पर्ने त्यो कुनै यो सार्वभौम देशको प्रधानमन्त्रीले त्यसको गिडगिडाहट कहीँ कतै गर्ने त्यो जरुरी पनि छैन। एउटा स्वाभिमानी देश हो, एउटा सार्वभौम देश हो। यस देशको प्रधानमन्त्री हामी छिमेकी देशहरूसँगको समदूरी र समभावका साथ हामी सम्बन्ध स्थापित गर्न चाहन्छौँ। हाम्रो लागि न त चाइना नजिक इन्डिया टाढा हो, न त इन्डिया नजिक र चाइना टाढा हो। हामी समान एउटा चाहिँ सम्बन्धका आधारबाट हामीले वैदेशिक सम्बन्धहरू कायम गर्न चाहन्छौँ। दुनियाँका सबै देशहरूसँग पनि हाम्रो देशको राष्ट्रहितलाई केन्द्रमा राखेर हामी सबै देशहरूसँग दुनियाँसँग हामी हाम्रो कूटनैतिक सम्बन्धहरू स्थापित गर्न चाहन्छौँ। छिमेकीहरूसँग पनि त्यही भावका साथ हामी काम गर्न चाहन्छौँ। अरूले के सोध्छ हामीले जवाफ दिन सक्दैनौँ, तर हामी के जवाफ दिन्छौँ र हामी के ठान्दछौँ, कुन मान्यतामा हामी उभिन्छौँ भने हामी छिमेकीसँगको सुमधुर सम्बन्धका आधारबाट हामी हाम्रा परराष्ट्र नीतिहरू छिमेकीका सम्बन्धहरूलाई अगाडि बढाउन चाहन्छौँ। यही हिसाबले जान्छौँ र हामी कुनै आपसी दरार उत्पन्न हुने गरी कुनै कुरा गर्नुपर्छ, गर्ने मनसायबाट हामी प्रेरित हुनुपर्छ भन्ने हामी ठान्दैनौँ। र सार्वभौम देशको सार्वभौम संसदले बनाएको सरकारका प्रमुखले कसले बोलायो कसले बोलाएन भनेर हिसाब किताब हरेक दिन राखेर हिँड्ने कुरा त्यो हाम्रो त्यो मेनुमा छैन, हामी गर्दैनौँ। हामी हाम्रो राष्ट्र
सत्ता साझेदारभित्र एकजना प्रमुख सचेतक नेपाली कङ्ग्रेसकाले चाहिँ नि यौन व्यवसायको प्रसङ्ग उठाउनु भएको छ। तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, यो विषयलाई चाहिँ महिला सांसदहरूले कसरी लिइरहेका छन्? तपाईँको पार्टीभित्र पनि तपाईँले बहस गर्नुभएको होला, या त फेरि तपाईँले कसरी पर्सनली लिनुभएको छ, नेकपा एमाले कसरी लिएको छ यो विषयलाई?
नेपाली काङ्ग्रेसले संसदमा प्राप्त गरेको विशेष समयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले आफ्नो विषय राख्नुभयो। यो विषयमा उहाँले कसरी भन्न खोज्नुभएको, यसको मोडेल के हो, किन भन्न खोज्नुभयो, यसको उद्देश्य के हो, पर्यटन प्रवर्धनसँग भन्नुभएको छ, यसले कसरी पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरा यहाँलाई थप बढी जान्न इच्छा, त्यो चाहिँ जान्न चाहिँ हजुरलाई रुचि छ भने उहाँ अहिले पार्लियामेन्टभित्रै हुनुहुन्छ, अहिले पछि निस्किनुहुन्छ, उहाँसँग सोद्धा वार्ता होइन, यो कुनै यो संस्थागत भन्ने कुरा भएन।
उहाँसँग त हामीले सोध्यौँ, तर सत्ता साझेदारको चाहिँ के छ मत?
उहाँले बोल्नुभएको छ, कसरी बोल्नुभयो, किन बोल्नुभयो, यसको राम्रा पक्ष के हो, खराब पक्ष के हो, यो कुरा उहाँ स्वयंसँग बढी बुझ्दाखेरि तपाईँलाई बढी लाभ पुग्छ कि भन्ने लाग्छ मलाई।
तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ यदि भयो भने नै?
होइन, यो सुन्नु न, यो यस्तो कुरा, यो सहमत असहमत यो उहाँले राख्नुभएको छ, मैले भनेको होइन। यो कुनै अब यो बौद्धिक यसमा विमर्शहरू समयक्रममा पनि होला, यो कति ठिक बेठिक। अब आज भर्खर यति चाहिँ कुरा के मेरो व्यक्तिगत मत के छ भने हाम्रो समाज, नेपाली समाज त्यो पनि यस प्रकारको शैली र संस्कारलाई आत्मसात गर्ने तहमा छैन भन्ने लाग्छ। हामीले नेपालको अर्थतन्त्रलाई र अर्थतन्त्र बलियो बनाउने एउटा आधारका रूपमा, व्यवसायको एउटा क्षेत्रका रूपमा उहाँले भनेकै जस्तो व्यवसाय चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो देखाइमा लाग्दैन। अहिले सरकार स्मुथली काम गरिरहेको छ, देश र जनतालाई ध्यानमा राखेर काम गरिरहेको छ। विशेष गरी नेपाली काङ्ग्रेस र एमालेका बिचमा 7 बजे जुन समझदारी भयो, त्यो समझदारीको जगबाट नै आफूलाई प्रस्तुत गरिरहेको छ, काम गरिरहेको छ। अब हामी नयाँ बजेट बनाउने त्यो फेजमा पुगेका छौँ। संसदबाट त्यही ढङ्गबाट हामीले काम निर्माणको कामहरू अगाडि बढाइरहेका छौँ। यस हिसाबले सरकार चाहिँ यो अहिलेको सरकारै राष्ट्रिय सरकार हो, यही रूपमा यसले काम गरिरहेको छ।
सम्भावनाको ढोका चाहिँ छलफल हुन सक्ने सम्भावनाको ढोका
मैले फेरि पनि भने अहिलेको सरकार नै राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको आधारबाट बनेको सरकार हो।
यो प्राप्त गरिसके।
केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन।
प्रधानमन्त्रीज्यू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच चाहिँ पटक पटक फोन वार्ता भइरहेको छ, यो पछिल्लो राजनीतिक विकसित घटनाक्रमपछि भन्ने छ।
यस्तो छ, त्यसो भइहाल्यो भने पनि त्यो अन्यथा होइन। संसदको प्रमुख प्रतिपक्षी दल, पूर्व प्रधानमन्त्री, उहाँसँग सरकारका प्रमुखले कतिपय विषयहरूमा छलफल गर्न पर्ने हुँदा त्यो हुनसक्छ। त्यस कारणले गर्दा बैठक भेटघाट पनि हुनसक्छ। तर यी सबै कुराहरूलाई अब सरकार नयाँ ढङ्गबाट निर्माण गर्न खोजिँदैछ, नयाँ कोर्स निर्माणको प्रयत्न हुँदैछ, त्यसको बहस वा छलफल चलिराखेको छ भन्ने ठाउँमा हामी छैनौँ, त्यो होइन पनि।
त्यसो हुँदाखेरि अहिले सरकार स्मुथली अगाडि बढिरहेको छ, यही ढङ्गले अगाडि बढ्छ। हामीले गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ। यही नै हो अहिलेको विषय।
अन्तिम एउटा एक लाइन जोडे, पहिलो 2 वर्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने, त्यसपछि चुनाव गराउने गरेको 1.5 वर्ष चाहिँ शेरबहादुर देउवाले नेतृत्व गर्ने, यो कुराको जुन सहमतिसहित तपाईँहरूको सम्झौता छ यो भङ्ग हुने सम्भावना चाहिँ छैन।
यो कुनै पनि हिसाबले त्यो असमझदारी पनि हुँदैन, अन्तर्विरोध पनि हुँदैन, यो समझदारी भङ्ग हुने स्थिति पनि छैन। र तपाईँलाई भनौँ, काङ्ग्रेस र एमाले यो अन्तिम विकल्पको रूपमा एक ठाउँमा मिलेर हामीले सरकार बनाएका हौँ। हामी दुवैलाई के थाहा छ भने 84 सालको एमालेको प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी राजनीतिक पार्टी एमाले हो। हामीलाई थाहा छ। यो घोषित जानकारी हुँदाहुँदै पनि हामी किन मिल्यौँ भने मुलुकको आजको आवश्यकता, संसदको गणितको यथार्थता, एमाले वा काङ्ग्रेस कोही न कोही नमिली सरकार बन्दै नबन्ने। त्यसकारण एमाले वा काङ्ग्रेसले कुनै एक दल मिलेर काँधमा कसैलाई चढाई चढाई सरकार बनाइरहने कुरा भन्दा दुई दल मिलेर एउटा राजनीतिक स्थायित्व, सरकारको स्थायित्व स्थिरता प्रवर्धन गर्ने ढङ्गबाट जाउँ भन्ने मनसायबाट हामीले सरकार बनाएका हौँ भने यो दुई दल फेरि पनि विभाजित भएर अन्तर्विरोध निर्माण गरेर अनि एक दल कहीँ बाहिर निस्केर वा एक दलको नेतृत्व वा कसैलाई समावेश गरेर सरकार बनाउने कुराले मुलुकमा स्थिरता त कायम हुँदैन नि, अस्थिरतातर्फ जान्छ। त्यसकारण यो कोर्समा एमाले र काङ्ग्रेसले अब हामी सोच्दा पनि सोच्दैनौँ। 84मा एकल बहुमत नेकपा एमालेको तर्फबाट हामी ल्याउने त्यो प्रयत्नका साथ जनताको विश्वास जितेर जाने त्यस तयारीका साथ हामी काम गर्छौँ। त्यस हिसाबले एकल सरकार बनाएर अगाडि बढ्छौँ। 84 सालमा जे सहमति गरेका छौँ, अहिले हामीले नेतृत्व गरिरहेका छौँ। चुनावी सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापतिज्यूले गर्नुहुन्छ, चुनाव गराउनुहुन्छ।